हामी चाहिँ यो माथि मन्दिरबाट लिएर चाहिँ यहाँ आइसकेका छौँ। हेर्नुहोस् है, यहाँ चाहिँ एकदम मेला पनि एकदम भव्य लागेको छ भने यहाँ चाहिँ हामी अब यहाँ ल्याएर राख्ने कार्यक्रम भइरहेको छ। बाटाहरू चाहिँ जेरीहरू पनि एकदम राम्रो छ भने हेर्न सक्नुहुन्छ है। यहाँ चाहिँ एकदम व्यापार पनि राम्रो भएको छ। अहिले चाहिँ घाम लागिरहेको छ भने बिहान चाहिँ तपाईँको पानी आएको थियो। हामीलाई चाहिँ यहाँ आशीर्वाद दिँदैछन् भने हामी यता लाने कार्यक्रममा सराईमा छौँ। हाम्रो दाइले चाहिँ नि बनाउन थाल्नु भएको छ बेच्नको लागि चाहिँ। हेर्नु है, यहाँ चाहिँ यस्तो यस्तो चिजहरू छ। यहाँ चाहिँ पुरा जेरीहरू छ भने हामी चाहिँ माथि मन्दिरबाट यहाँ तल झरिसकेका छौँ। यहाँ चाहिँ खेलाउनका आइटमहरू यहाँ चाहिँ नाचिराख्नु भएको छ सबैजना, एकदम हाँसी खुसी हेर्न सक्नुहुन्छ। हाम्रा चाहिँ एकजना भाइ चाहिँ हराएका छन् यही उसमा हुलमा चाहिँ अझै भेट भएका छैनन् भने हेर्नु है, उता उता लाने हो, अब यताबाट बनाऊँ न। अब यहाँ चाहिँ जेरीहरू एकदम एकदम आइटमका परिकारहरू छ। तलैसम्म बजार लाग्छ है। कहाँ तलबाट घुमाउने हो?
तल कसै
त्यो चाहिँ हाम्रो तलबाट घुमाउने भन्नुभएको छ। तलबाट घुमाएर चाहिँ यहाँ माथि लाने हो। यो ठाउँमा हेर्न सक्नुहुन्छ, यता तल लगेर चाहिँ घुमाएर यता माथि लिने भन्नुभएको छ यहाँ चाहिँ हाम्रो बुवाहरूले। ल हामीले चाहिँ यही जेरी किनेर लाने हो है। दाइ कति रुपियाँ किलो हो? 400 रुपियाँ। हामी लास्टमा आउँछौँ है।
लास्टमा
हामीले 400 रुपियाँ किलो चाहिँ यो ढाकाबाङको जेरी चाखेर जाने भनेका छौँ।
म पर्मिला लिएर आउँछु है।
लिएर आऊ त। यहाँ चाहिँ एकदम जनता चाहिँ एकदम धेरै हुनुहुन्छ। यहाँ चाहिँ बिहान पानी आएको हुँदा चाहिँ त्यति जुट्न सक्नु भएको छैन, त्यही पनि यो भनेको अधिक हो, धेरै छौँ हामी चाहिँ। हेर्न सक्नुहुन्छ, आबै पनि नाचिराख्नु भएको छ है। यहाँ चाहिँ ममफलीहरू छ, सबै छ आइटमहरू बजारमा आउनलाई। यता बनाउनु छ भने रङहरू पनि छ है, सबै रङहरू भयो। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ सिद्राहरू पनि छ है बजारमा चाहिँ। हामी उपला ढाकाबाङ भन्ने ठाउँमा चाहिँ आएका छौँ आज।
तल जाँदैछौँ है। फोन आन न हो र, बिन्दास होला नै तिमी त यार। हामी चाहिँ अझै पनि तल झर्दैछौँ, हेर्नु है। म बिचबिचको क्लिप चाहिँ लिएर देखाइरहेको छु तपाईँलाई। हेर्नु यत्रो माथिसम्म छ है पुरै भने। तल आइरहेको तिमीले। यहाँ चाहिँ पब्लिक चाहिँ एकदम धेरै हुनुहुन्छ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यहाँदेखि उहाँ माथि डाँडासम्म एकदम सब हेर्न सक्नुहुन्छ। यो चाहिँ सबै पब्लिक। उहाँ मन्दिरबाट हामी यहाँ तल आइसकेका छौँ भने। यहाँ चाहिँ अझै आउँदै हुनुहुन्छ, भर्खरै सराय निकालेको हामी यहाँ चाहिँ हामीले हेर्न सक्नुहुन्छ। हामी चाहिँ अहिले उपल्ला ढाकाबाङ भन्ने ठाउँमा छौँ, पिपलनाटादेखि माथि अर्घाखाँचीको। हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ सबैजना यहाँ माथि बस्नु भएको छ भने कोही चाहिँ आउँदै हुनुहुन्छ तलबाट चाहिँ हेर्न सक्नुहुन्छ। हामी चाहिँ यहाँ तल निस्किँदैछौँ भने हामी चाहिँ यहाँ तल निस्किँदैछौँ है। हुन्छ, यहाँ चाहिँ गाडीहरू पनि आइरहेको छ। गाडीलाई चाहिँ बाटो नभएको हुँदा चाहिँ उहीँ रोकिरहेको छ भने हामी चाहिँ सराय यहाँ तल ल्याउने भनिसकेपछि हामी चाहिँ तल आएका छौँ। हेर्नुहोस् है, यहाँ चाहिँ एकदम गाडीभित्र नि मान्छेहरू चाहिँ प्याक छ है, हेर्न सक्नुहुन्छ। एकदम आउने मान्छेहरू चाहिँ भिडभाड छ। हामीले चाहिँ यिनी भाइलाई खोज्दा खोज्दै नभेटाएर हरायो भनेर चाहिँ बल्ल भेटेका छन् यिनी चाहिँ है। यिनीहरू रहेछन् तल, हामी चाहिँ खोज्यौँ माथि होइन। चाहिँ रिजर्भ लिएर यहाँ चाहिँ एकदम मान्छे हेर्नु कोच कोच हालेर चाहिँ यसलाई झारिरहेको छ। हेर्नु, यो चाहिँ उपल्लो ढाकाबाङको सराय हेर्नको लागि चाहिँ मान्छे टाढा टाढाबाट आउने गर्नु भएको छ भने चाहिँ तल ल्याएर राख्ने कार्यक्रम भइरहेछ भने। यहाँ चाहिँ सराय, यहाँ चाहिँ पुजारीहरू हुनुहुन्छ। यहाँ चाहिँ हेर्नु है, यहाँ चाहिँ हेर्दै हेर्नुहोस्, यहाँ चाहिँ राख्ने कार्यक्रम भइरहेछ पुजारीहरूले भने। मूल आलम चाहिँ त्यहाँ राखिसकेको छ, हेर्नुहोस् है। समात्न नसकेर चाहिँ नेपाली परम्परा अनुसार चाहिँ सराय खेल्ने कार्यक्रम भइरहेको छ दसैँ आएसँगै। हेर्न सक्नुहुन्छ है, हामी पनि यहाँ आइसकेका छौँ भने। कता हराएको थियो नि, नाच्दा घुम्दा नि घुमेनन्। हाम्रो प्रवीण भाइ चाहिँ उहाँ माथि छन्, हेर्नु है। म चाहिँ उनलाई जुम गरेर देखाइरहेको छु। हेर्ने हो, यहाँ बसेर छन् है। यिनले के गर्न लाग्छन् चाहिँ यो हामीले थाहा छैन भने यिनले हामीलाई छोडेर उहाँ एक्लै बसिरहेका छन्। हामी सालाबेना चाहिँ यहाँ बसेका छौँ, प्रवीण चाहिँ उहाँ माथि छन् है। यहाँ चाहिँ सनाई फुक्ने दाइहरू चाहिँ यहाँ हुनुहुन्छ भने हेर्नु है, यहाँ चाहिँ बजाइरहनु भएको छ बाजा चाहिँ। तपाईँले हेर्न सक्नुहुन्छ यो क्रेज चाहिँ एकदम रमाइलो भइरहेको छ। यहाँ चाहिँ बाजाहरू छ भने यता चाहिँ हाम्रो पब्लिकहरू माथिसम्म छन् भने यहाँ चाहिँ गाडी हिँड्ने ठाउँ छैन है। यहाँ चाहिँ हाम्रो पूजा गर्दै हुनुहुन्छ। यहाँ चाहिँ बाले पूजा गर्दै हुनुहुन्छ भने यहाँ चाहिँ कपडा खोलेर चाहिँ काट्ने कार्यक्रम भइरहेछ। ओ फेरि यहाँ अर्को काट्ने कार्यक्रम छ भने ओ ल यहाँ चाहिँ काटिसकेका छौँ है हामीले चाहिँ।
चाहिँ सेलाउनु चाहिँ यहाँहरू हुनुहुन्छ, हेर्नु यहाँ चाहिँ। ल यहाँ चाहिँ खडा पनि लिएर आउँदै हुनुहुन्छ उहाँ चाहिँ भाले। ल हेर्नु है, शिव शिव सम्झेर यहाँ चाहिँ हाम्रो यो चाहिँ पोखरा वरिपरि चाहिँ सराय खेल्ने कार्यक्रम हुँदैछ है। यहाँ चाहिँ पोखरा वरिपरि चाहिँ सराय खेल्ने भनिसक्नु भएको छ। यहाँ चाहिँ यो डोला लिइसक्नु भएको छ। यहाँ चाहिँ एकछिन विश्राम गर्नको लागि चाहिँ भने यो चाहिँ हामी तपाईँलाई उपल्लो ढाकाबाङको चाहिँ दृश्य देखाइरहेका छौँ। यो पिपलनाटादेखि माथि अर्घाखाँचीको उपल्लो ढाकाबाङ भनेर चाहिँ चिनिन्छ। यहाँ चाहिँ यहाँ माथिहरू यहाँ चाहिँ यिनले चाहिँ दोस्ती भेटाएर चाहिँ यहाँ बसिरहेका छन्, हेर्न सक्नुहुन्छ है। ठिक छ नि भाइ? भान्जाले फेरि मामा भेटाइसकेका छन्, कट्टर कट्टर मामा भेटाइसकेका छन् भने यिनले। यहाँ चाहिँ पोखरा वरिपरि चाहिँ सराय कार्यक्रम चलिरहेको छ है। यहाँ चाहिँ मामा भान्जाहरू चाहिँ गइरहेका छन् भने हेर्न सक्नुहुन्छ। केरेस चाहिँ एकदम यहाँ चाहिँ रमाइलो भइरहेको छ, हेर्न सक्नुहुन्छ है। लिएर जाने हो र माथि, फेरि माथि लाने हो। यो आराम फेरि कहाँ लाने हो त अहिले? ए माथि लगेर राख्ने हो फेरि। ए ए म आएन। यहाँ चाहिँ हाम्रो फेरि उयो माथि जहाँ तपाईँलाई पहिला बताएको थिएँ त्यही चाहिँ लाने कार्यक्रम छ। यहाँ चाहिँ पोखरामा सेलाएर चाहिँ हेर्नु है, मन्दिरमा चाहिँ साँझ 4 बजेसम्म हुन्छ। मन्दिरमा चाहिँ 4 बजे पछि लाने भन्ने कुरा भइरहेछ भने यहाँ छ। यो फेरि उयो आएको माथि लगेर चाहिँ राख्ने छौँ। उयो माथि चाहिँ लाने कुरो भयो नि त। यहाँ चाहिँ यत्रो जनताहरू माथि हुनुहुन्छ है।
ढाकाबाङको सरायमा यहाँ चाहिँ म चाहिँ यहाँ माथि बसेर गरिरहेको छु भने माथिको पनि यतिखेर छ भने चाहिँ तपाईँको तल पनि यति सराय चाहिँ निकालिरहनु भएको छ। यहाँ माथि चाहिँ जनता चाहिँ एकदम धेरै भएको हुँदा चाहिँ गाडीलाई हिँड्न चाहिँ अब अलिकति छ भने हेर्न सक्नुहुन्छ है। व्यापार व्यवसाय पनि राम्रो चल्दै गइरहेको छ भने हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ डाँडाभरि मान्छे चाहिँ यता माथि पनि यति छ भने यतापट्टि अनि तपाईँको तलपट्टि पनि यति छ भने सराय चाहिँ खेलिराख्नु भएको छ। सबै पानीदेखि लिएर चाहिँ सबै आइटमहरू छ भने तपाईँको यहाँ चाहिँ सिधराको पनि व्यापार चलिरहेको छ। हेर्नु यो चाहिँ जनताहरू चाहिँ यहाँ हुनुहुन्छ भने माथिको पब्लिक चाहिँ हेर्न सक्नुहुन्छ यति छ। अब हामी चाहिँ यहाँ जान लागिरहेका छौँ है। यता चाहिँ यति छ भने सराय चाहिँ तलबाट आइरहेको छ। एक्चुअली माथिबाट चाहिँ तल गयो भने अहिले चाहिँ सराय यहाँ आइसकेको छ। यो चाहिँ उपला ढाकाबाङ है, पिपलडाँडादेखि माथि अर्घाखाँचीको उपला ढाकाबाङ भनेर चाहिँ चिनिन्छ यहाँ चाहिँ। यता माथि चाहिँ यति केरेजहरू एकदम यहाँ सराय हेर्नको लागि चाहिँ एकदम जमघट भइसकेको छ। हेर्न सक्नुहुन्छ एकदम कति रमाइलो छ, हेर्न सक्नुहुन्छ। नजिक हुनुहुन्छ भने चाहिँ तपाईँहरू फेरि चाहिँ आउन सक्नुहुन्छ। हामीले त्यो कोटाबाट झारेर चाहिँ यहाँ तल ल्याएका थियौँ भने हेर्न सक्नुहुन्छ। हामीले त्यो कोटाबाट झारेको देखेको देखाइरहेका छौँ। तापनि एकदम हामी आउँदा चाहिँ कोही हुनुहुन्थेन भने अहिले चाहिँ यति भइसकेको छ। सराय चाहिँ हामीले नै सुरुबाट निकाल्यौँ भने यो हाम्रो उपल्लो ढाकाबाङ पिपलडाँडामा चाहिँ अर्घाखाँचीको उपल्लो ढाकाबाङ भनेर चाहिँ चिनिन्छ। हेर्नु एकदम यहाँ चाहिँ जनताहरू हेर्नु है, एकदम पब्लिकहरू चाहिँ एकदम आइसक्नु भएको छ है। तर त्यहाँ गाड्न सुरु भइसकेको छ भने हेर्नु यहाँ अब 4-5 बजेसम्मको लागि चाहिँ यहाँ यो यहीँ राख्ने कार्यक्रम भएको छ। 4-5 बजे चाहिँ सलाएर चाहिँ बल्ल माथि त्यो मन्दिर कोठामा चाहिँ लाने भन्ने कुरो भइरहेछ भने यहाँ चाहिँ हेर्न सक्नुहुन्छ है। एकदम जमघट छ, यो चाहिँ यहाँ राखिसक्नु भएको छ। हेर्नु यहाँ चाहिँ एकदम क्रेजहरू है एकदम भइरहेको छ। अनि चाहिँ सराय खेल्न एकदम चाहिँ लगाइरहनु भएको छ। हेर्नु यहीँ हो, जाउँ न
संसारले भिडियो हेर्छ तिम्रो।
हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ सबैजना एकदम रमाइलो गर्नुभएको छ। हाम्रो चाहिँ हेर्नु है, अन्त सबैजना एकजुटका साथ जाऊ न तिमी, जाऊ न तिमी, केही हुँदैन, जाऊ मामासँग। यहाँ गएर चाहिँ यहाँ नाचिरहेका छन् भने हेर्न सक्नुहुन्छ है। एकदम घोरका साथ चाहिँ सराय खेलिराख्नु भएको छ। हेर्न सक्नुहुन्छ के चाहिँ कति छ भन्ने कुरा चाहिँ यहाँ देख्न सक्नुहुन्छ है। चाहिँ यो ठुलो ढाकाबाङ्गो चाहिँ सराय हो है।